नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, सबै किसान साथीहरूको एउटै समस्या, भाले त बेचियो तर पोथी बेच्न सकिएन। यो समस्या धेरै आइरहेको छ अहिले कुखुरा पाल्ने किसान साथीहरूको। सर भाले त सबै बिकिसक्यो, अब पोथी कहाँ बेच्ने होला, बेचिदिनु न हो, गाह्रो पर्यो दाना खाएर यिनीहरूलाई पाल्नै सकिएन, खर्च धेरै भइसक्यो, कहाँ बेच्ने होला भनेर सबै किसान साथीहरू एउटै तनावमा हुनुहुन्छ। र आजभन्दा 6 वर्ष पहिले पनि मैले लोकल कुखुरा पालन स्टार्ट गरेको र त्यो बेलामा मेरो पनि यही तनाव थियो कि भाले बेचिसकेँ अब पोथी मात्र रह्यो भनी मेरो पनि त्यही तनाव थियो। के हुन्थ्यो कि भालेको डिमान्ड बढी हुन्थ्यो, भाले टाइममा बिक्थ्यो, राम्रो रेटमा बिक्थ्यो र पोथी जो हुन्छ खोरमा रहिरहन्थ्यो बाँकी, अनि त्यसलाई बेच्न पनि गाह्रो, बजारमा सोध्यो भने पोथी बिक्दैन हाम्रोमा पनि भन्ने समस्या धेरै आएको थियो। र यही समस्याको अब समाधान के होला होइन, कसरी अब जो छ पोथीको अब बजारमा बिक्दै बिक्दैन गर्ने के होला भनेर त्यसपछि जो छ मैले भाले भाले छानेको चल्ला हाल्न थालेँ। त्यसपछि भाले भाले छानेको चल्ला हालेपछि के भयो कि पोथीको टेन्सन भएन साथीहरू। किनकि बजारमा के हुन्थ्यो कि तपाईँले 10वटा भाले लानुभएको छ भने दुईवटासम्म पोथी लिन्थ्यो, तर 5वटा भाले 5वटा पोथी लिन्थेन। बजारमा के हुन्थ्यो कि एउटा पसलेले 10वटा भाले बेचेको छ भने एउटा दुईवटा पोथी चाहिँ कटाउन सक्थ्यो, तर जस्तो 5वटा भाले बेचेपछि 5वटै पोथी कटाउन सक्ने पनि थिएन, किनकि बजारमा डिमान्डै थिएन। र एउटा त्यो बेच्नमा समस्या थियो मलाई। र अर्को समस्या के थियो कि भालेलाई पनि 4 महिना पाल्न पर्ने, पोथीलाई नै 4 महिना पाल्न पर्ने। त्यो पाल्दाखेरि भालेको वेट 1 किलो 800, कम्तीमा 1 किलो 800, 2 किलो हुन्थ्यो। पोथीको वेट 1 किलो 100 या बढीमा भइदियो भने 1 किलो 400 या 500 हुन्थ्यो। हेर्दाखेरि तपाईँको आधी किलो 700 ग्रामको फरक हुने। र मैले यसो दानामा पनि क्यालकुलेसन गरेँ, पोथीहरूले यसो हेर्दाखेरि 6 किलो नै खाँदा रहेछन्, भाले त्यही 7 किलो दाना खाएर तयार हुँदो रहेछ दाना अड्कल गर्दाखेरि। र मैले भाले भाले चल्ला हालेको 25 रुपियाँ या 30 रुपियाँ महँगो थियो पोथी त्यो मिक्स चल्लाभन्दा, पोथी चल्लाभन्दा भनौँ। र पछि गएर हेर्दा एउटै कुखुराहरूमा 400-500 रुपियाँको फरक देखेँ मैले साथीहरू, पोथी र भालेहरूमा। कसरी भने तपाईँको भालेको मूल्य बजारहरूमा उदाहरणको लागि 500, अहिलेको रेट भनौँ 550 थियो भने त्यो बेला त 550 थिएन, 450 थियो मैले स्टार्ट गरेको बेलामा 450 थियो भने पोथीको रेट थियो 300 रुपियाँ थियो। हेर्ने भने तपाईँको पर केजीमा 150 रुपियाँको फरक थियो। त्यो फरक पनि भयो एउटा। अर्को फरक थियो कि बजारमा बिक्नै गाह्रो, भालेहरू सबै बजारमा जान्थे, पोथीहरू खोरमा बसेर दाना मात्र खाइरहन्थे। अब नबिकेपछि के गर्ने, राख्न परिहाल्यो, दाना खुवाउनु परिहाल्यो। त्यसले गर्दाखेरि भएको प्रफिट जो छ दानामै हाल्न पर्ने थियो, पोथी बसेर सबै घाटा लाग्थ्यो मलाई। त्यो समस्या भोगेपछि मैले जबदेखि भाले भाले हाल्न थालेँ तबदेखि के भयो कि हल्का पोथी पर्छ तपाईँको, नपर्ने होइन, भाले छानेकोमा पनि हल्का पोथी पर्छ, तर तपाईँको क्वान्टिटीमा पठाउँदाखेरि हल्का जो छ पोथी दुई चारवटा पोथी भएकोमा त्यसलाई मिसाएर बेच्दाखेरि चाहिँ बिक्छ। तर अब तपाईँको आधा भाले आधा पोथी भएपछि के हुन्छ कि पोथी जसरी पनि बाँकी रहन्छ, जसले घाटा लगाइरहेको थियो। मैले भाले हालेपछि के हुन्छ कि भालेको वेट पनि बढी आउँछ, टाइममा पनि बिक्छ र रेट पनि बजारमा महँगो हुन्छ। किनकि एउटै समयमा पाल्न पर्ने हो, 4 महिना पाल्न पर्ने, त्यही दाना खुवाउनु पर्ने हो, त्यही अनुसार गर्नुपर्ने हुन्छ भालेलाई पनि पोथीलाई पनि। त्यसरी गर्न थालेपछि बल्ल म जस्तो प्रफिटमा चल्न थालेँ साथीहरू। र यो समस्या मेरो थियो र अहिले यो समस्या हामी नेपालभरिका सबै किसान साथीहरूको नै समस्या भइरहेको छ कि भाले बेचियो पोथी बेच्नै गाह्रो। यही समस्यालाई मध्यनजर राखेर अहिले हाम्रो company Chandragiri poultry and veterinary feed supplement सप्लायर्सले अहिले नेपालभरि नै भाले भाले छानेको चल्ला नेपालभरि नै अहिले डेलिभरी बिक्री वितरण गरिरहेको छ। र हजुरले पनि यही समस्याले गर्दाखेरि कुखुरा पालनमा प्रफिट लिन सकिरहनु भएको छैन भने हजुरहरूलाई पनि नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरूलाई पनि भाले भालेको चल्ला चाहिराखेको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ भाले भाले चल्ला अर्डर गर्न सक्नुहुन्छ। र हामीले चल्ला मात्र होइन, कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी, चल्ला, कुखुरा पालनमा आवश्यक पर्ने पानीको भाँडा, दानाको भाँडा, ब्रुडर र दबाईहरू सबै जो छ, भिटामिनहरू, सप्लिमेन्टहरू सबै जो छ हजुरहरूलाई उपलब्ध गराउनेछौँ। हजुरले अर्डर गर्नुपर्ने हुन्छ, हामीले हजुरको ठाउँमा नै जो छ डेलिभरी गरिदिनेछौँ। हजुरहरूलाई लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला, हाँसको चल्ला, लौकाटको चल्ला, कालिजको चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू, भाले भाले चल्ला हालेर जो छ हामी प्रफिटमा जान सकिन्छ।
पोथी चल्ला हाल्यौँ भने अन्डाको लागि हामीले टार्गेट गर्न सक्यौँ भने चाहिँ ठिक छ, तर प्रोफिट लिनु छ भने भाले भाले चल्ला नै हाल्नु होला। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।